This program is sponsored by Akriti Studio Nepal, Smart Connect Global Education Private Limited, R&D Corporate Business Consulting Private Limited, NDH Masala.
NDH Masala.
विभिन्न 50 स्वादमा बजारमा उपलब्ध छ। Taste change, life change. NDH Masala.
नमस्कार, रोलिङ राइज एन्ड साइनको नयाँ श्रृङ्खलामा स्वागत छ। म सालिक। रोलिङ राइज एन्ड साइन तपाईँले यो टेलिभिजनबाट हरेक बुधबार बिहान 7:30 देखि 8 बजेसम्म हेर्दै आइरहनु भएको छ। यस कार्यक्रममा हामी समाजका विविध क्षेत्रका विभिन्न व्यक्तिहरूसँग अन्तरङ्ग कुराकानी गर्दै आइरहेका छौँ। आजको यस कार्यक्रममा हामी वातावरणको विषयमा कुराकानी गर्छौँ। नेपालमा वातावरणीय क्षेत्रमा के कस्ता कामहरू भइरहेका छन् त, कानुन कसरी निर्माण भइरहेका छन् अनि कानुन कार्यान्वयन के भइरहेको छ त, यिनै विषयमा आज हामी केन्द्रित हुनेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ वातावरण कानुनविद पदमबहादुर श्रेष्ठ। पदम सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
कसरी अगाडि बढिरहेछ आजभोलि दिन?
आजभोलि यही हो, वातावरण संरक्षण सम्बन्धी चाहिँ मुद्दा मामिलाहरू सर्वोच्च अदालतमा दर्ता भइरहेको छ, जुन वातावरण संरक्षण गर्नको लागि नै हो। नेपालमा पनि वातावरण संरक्षणको लागि भनेर चाहिँ विभिन्न कानुनहरू आएको छ। नेपालको संविधानमै स्वच्छ वातावरणमा बाँच्न पाउने हक र विकास गर्दाखेरि चाहिँ वातावरणलाई जोगाएर विकास गर्नुपर्छ, सन्तुलन गर्नुपर्छ भन्ने किसिमको जुन मौलिक हकमै स्थापित भएको छ, त्यसलाई जोगाउनको लागि चाहिँ हामी कहिले नेपाल सरकारलाई गुहार्छौँ, कहिले नेपाल सरकारलाई त्यो विषयमा चाहिँ निवेदन दर्ता गर्छौँ र नेपाल सरकारले संरक्षणको लागि चाहिँ काम गर्नु सकेन अथवा हाम्रो निवेदनलाई चाहिँ उहाँहरूले इन्कार गर्नुभयो भने हामी सम्मानित सर्वोच्च अदालतको ढोका चाहिँ ढकढकाउन जाने गरेको छु।
तपाईँले लामो समयदेखि उठाइरहनु भएको एउटा विषय ढुङ्गा गिट्टी होइन, हालसालै पनि सर्वोच्चमा मुद्दा छ रातो खोलाको होइन।
हजुर हजुर।
कार्यान्वयन सरकारले एउटा भन्छ तर कार्यान्वयन खासै गरिरहेको देखिँदैन, अदालतको पनि अवहेलना गरे हो कि के भइरहेको छ यो खासमा?
वास्तवमा यो उत्खनन सम्बन्धी जुन ढुङ्गा गिटी बालुवाहरू छ, जो हामीहरूलाई चाहिने नै कुरा हो, किनभने त्यो नभइकन निर्माणहरू कार्यहरू गर्न सकिँदैन। विकास निर्माण कार्यहरू, बाटो बनाउने कुराहरू भनौँ, अहिले रेलवे बनाउने कुराहरू गरौँ, व्यक्तिगत घरहरू भनौँ, सामुदायिक घरहरू अथवा जुनसुकै निर्माण कार्यको लागि पनि ढुङ्गा गिटी बालुवा आवश्यकता पर्छ। तर त्यो कहाँबाट आउँछ भन्दाखेरि त एक त खोलाबाट आउँछ, जुन हाम्रो चाहिँ 6000 नदीनालाहरूमध्ये केही नदीनालाहरूबाट चाहिँ आउँदैन र मुख्य नदीनालाहरूबाट जुन चुरेबाट चाहिँ बगेको खोलाहरू छ त्यहाँबाट चाहिँ त्यो ढुङ्गा गिटी बालुवाहरू बगेर आउँछ र त्यो बगेर आउँदाखेरि चाहिँ तराई क्षेत्रमा पुग्दाखेरि चाहिँ सतह पनि बढ्छ नदीको र त्यो हरेक वर्ष निकाल्नुपर्छ भन्ने चाहिँ एउटा कानुनी व्यवस्था हो। तर त्यो मापदण्ड हामीसँग पहिला थिएन, होइन। जब 67 सालमा चाहिँ सर्वोच्च अदालतले फैसला गर्यो र मापदण्डको परिकल्पना गर्यो, त्यो पछाडि 2077 सालमा मापदण्ड आयो। तर त्यो मापदण्डको कार्यान्वयन हुन आजसम्म सकेको छैन। मापदण्डमा विभिन्न व्यवस्थाहरू गरेको छ। त्यो नदीलाई कसरी उत्खनन गर्ने, कतिसम्म उत्खनन गर्ने, कुन औजारहरू प्रयोग गर्ने, अनि ठेक्कापट्टा कसरी लगाउने, कसले लगाउने, कसको अधिकार क्षेत्रभित्र छ भन्ने कुराको चाहिँ मापदण्डमा व्यवस्था गरेको छ। तर हामीसँग अहिले पनि त्यो उत्खननको कानुनी व्यवस्था बनेको छैन। त्यस कारणले गर्दाखेरि म आफैले पनि 7वटा प्रदेशलाई विपक्ष बनाएर, नेपाल सरकारलाई विपक्ष बनाएर सम्मानित अदालतमा यो नदी सम्बन्धी जुन उत्खनन सम्बन्धी चाहिँ छुट्टै कानुनी व्यवस्था चाहिन्छ भनेर चाहिँ मुद्दा पनि दर्ता गरेको छु, जसले गर्दाखेरि चाहिँ यदि गैर कानुनी रूपमा कसैले उत्खनन गर्छ भनेदेखि उसलाई पनि कारबाहीको भागीदार हुनुपर्छ। गैर कानुनी रूपमा ठेक्का पालिकाले लगाउँछ भने ऊ पनि त्यसको दायित्व बेहोर्नुपर्छ। र हामीले चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन, वातावरणीय मूल्याङ्कन प्रतिवेदनहरू, होइन, प्रारम्भिक परीक्षण प्रतिवेदनहरू चाहिँ बनाउनुपर्छ र त्यो बनाइसकेपछि त्यसको मूल्य मान्यता अनुसार उत्खनन गर्नुपर्छ, होइन। यदि त्यस्तो भयो भनेदेखि कार्यान्वयन भएको मानिन्छ। तर यहाँले अघि कुरा उठाउनु भयो कि महोत्तरीको रातो नदीको अवस्था, होइन, त्यो विषयमा अहिले सम्मानित सर्वोच्च अदालतमा मुद्दा परेको छ। त्यो त त्यही विषय सम्मानित सर्वोच्च अदालतले नै त्यसलाई चाहिँ निदान गर्नेछ। जे फैसला आउँछ हामीले त्यही मान्नुपर्ने हुन्छ। तर कुरो के हो भन्दाखेरि सर्वोच्च अदालतले गरेको अन्तरिम आदेश, सर्वोच्च अदालतले गरेको ढुङ्गा खानी सम्बन्धी गरेको फैसला अनि हाम्रो मापदण्ड कसले मान्ने त? जसले ढुङ्गा गिटी उत्खनन गर्छ, जसले ठेक्का पाउँछ, जसले ठेक्का लगाउँछ, जसको अनुगमन गर्ने अधिकार हुन्छ, उसैले पालना गर्ने हो नि त। तर अहिले मेरो अनुभवमा के छ भने जसले पालना गर्नुपर्ने हो उसैले त्यो पालना गरेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो नदीनालाहरू, हाम्रो सभ्यता हामी मान्छौँ, नदीको पानी बिना न जलचर बस्न सक्छ न हामी नै बाँच्न सक्छौँ। त्यो एउटा पर्यावरणको महत्त्वपूर्ण चाहिँ पानी हामी मान्छौँ भनेदेखि त्यसलाई हामीले अहिले बिगारिरहेको छौँ, हामीले त्यसलाई नष्ट गरिरहेको छौँ। अनि जब पानी नै बाँच्दैन खोला भने खोलाको छेउमा आश्रित भएर बस्ने व्यक्तिहरू, त्यसपछि लिएर कृषकहरू, अनि पर्यटन व्यवसायहरू अथवा जलचरहरू अथवा चाहिँ यो जुन यो पक्षीहरू बाँकी रहे चाहिँ वन्यजन्तुहरू कसरी बाँच्छन् त? त्यही पानी खाएर बाँच्ने होइन। हावा पानी भनेको त कसैले रोकेर नरोक्ने वस्तु हो नि त। तर आज हामी त्यही गुमाइरहेका छौँ। हावा हामीले प्रदूषण बनाइरहेको छौँ। हाम्रो चाहिँ के अरे संविधानमा चाहिँ स्वच्छ वातावरणमा बाँच्न पाउने हक भनेर चाहिँ लेखिएको छ, तर त्यही हावा हामीले फोहोर बनाइरहेको छौँ। अनि स्वच्छ पानी खान पाउने अधिकार भनेको छौँ, त्यही पानी हामीले चाहिँ अहिले सुकाइरहेको छौँ। के को नाममा भन्दाखेरि विकासको नाममा होइन, अथवा उत्खननको नाममा। त्यस कारणले यसरी हेर्दाखेरि चाहिँ वास्तवमा यहाँले भनेको ठिकै हो कि कार्यान्वयनको अवस्था चाहिँ छैन। त्यस कारणले गर्दा कार्यान्वयन हुनु भनेको के हो भन्दाखेरि चाहिँ त्यो संरक्षण हुनु हो भन्ने मेरो मान्यता हो। त्यस कारणले गर्दाखेरि चाहिँ जुन मापदण्डको कुरा गर्नुभयो त्यसलाई कार्यान्वयन गरी पाऊँ भनेरै हामीले मुद्दा हालेको चाहिँ धेरैवटा भइसक्यो। सर्वोच्च अदालतमा कुनै चाहिँ के चाहिँ फैसला आउनु बाँकी छ, कुनै फैसला भइसकेको छ। ती फैसला भइसकेको कुराहरूलाई चाहिँ सरकारले गम्भीरताको साथमा कार्यान्वयन गर्ने हो भने पानी पनि बच्छ, खोला पनि बच्छ, जैविक विविधता जुन छ जलीय त्यो पनि बच्छ, हामीले विकास पनि गर्न सकिन्छ। तर दिगो विकासको सट्टामा त्यहाँ भएका चिजहरू सबै निकाल्ने, 3 फिट मात्रै खन्ने भन्ने वातावरणीय प्रतिवेदनमा उल्लेख हुन्छ। अनि ठेकदारलाई एग्रिमेन्ट पनि गरेको हुन्छ, तर 9 फिट खनिदिने, माटै निकाल्ने गरी खनिदिने, अनि पर्खालै भत्काउने गरी खनिदिने होइन। साइड ब्याक दुईपट्टि चाहिँ पानीको बहाव परिवर्तन गर्नु हुँदैन भनेको छ, त्यही परिवर्तन गरेर खनिदिने। अनि ठुलो चाहिँ जेसिबीहरू लगाउनु हुँदैन, सामान्य औजारले त्यसलाई निकाल्नुपर्छ बिस्तारै भनेको हुन्छ। सबै ठुलो औजारहरू चाहिँ के अरे चाहिँ जेसिबीहरू चाहिँ खोलामा पसाएको हामी फोटोहरू देख्छौँ होइन। त्यो त हामीले गैर कानुनी काम गरेको नि। भोलिको दिनमा ती चिजहरू बच्छ भन्ने कुरो त अब हामीले कल्पना गर्नु चाहिँ सक्ने अवस्था छैन। पानी कहाँ जाने हो? बर्खामा आएको र बाढी आएको पानीलाई मात्रै पानी भन्नु मिल्दैन नि। नियमित रूपमा पानी आउनको लागि त उसको बाटोलाई हामीहरूले भत्काउनु हुँदैन भन्ने कुरा चाहिँ अहिले हामीहरूले चाहिँ सम्मानित सर्वोच्च अदालतमा पनि यही विषय उठाइरहेको छौँ।
सरकारले उपेक्षा गरे हो त्यसो भए यो विषयमा?
वास्तवमा सरकारले उपेक्षा गर्ने विषयवस्तु चाहिँ नहुनु पर्ने हो। किन भन्दाखेरि एकातिर हाम्रो प्राकृतिक स्रोत हो, त्यो प्राकृतिक स्रोतलाई हामीले नै प्रयोग गर्नुपर्छ, त्यो मान्छेकै लागि हो। तर त्यो हामीहरूले सोचिरहँदाखेरि त्यहाँनिर अरू पनि छन् है, मान्छेको लागि घर बनाइराख्दाखेरि जति पनि त्यो ढुङ्गा गिटी निकाल्छु भनेर भन्यो भने त्यहाँनिर वन्यजन्तुले चाहिँ खोलामा पानी खान आउने अधिकार, चराचुरुङ्गीले चाहिँ त्यहाँ आएर पानी खान पाउने अधिकार त छ नि त। तर हरेक खोलामा चाहिँ के अरे चाहिँ अहिले चाहिँ जेसिबीहरू होइन, ढुङ्गा गिटी निकाल्ने सारा चाहिँ रातभरि त्यस्तो भयो भने के भयो भन्दाखेरि त कतिखेर आएर खाने त होइन। अर्को कुरो मानवकै कुरो गर्ने हो भनेदेखि हाम्रो कानुनले चाहिँ बेलुका चाहिँ रातिको समयमा खन्नु पाइँदैन, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म 12 घन्टा त्यसलाई चाहिँ उत्खनन गर्नु पाइन्छ भनेको छ। तर रातैभरि उत्खनन गरेको छ, कुनै दिन बाँकी छैन, कुनै रात बाँकी छैन। अनि त्यहाँबाट चाहिँ हिँड्ने गाडीहरू, मान्छेको चाहिँ के अरे चाहिँ जुन त्यहाँबाट चाहिँ धुवाँ के अरे धुलोहरू निक्लिन्छ, कसरी चाहिँ के अरे चाहिँ उनीहरूको जीवन सस्टेन हुन्छ त? मान्छेले पनि त सुत्नु पऱ्यो 8 घन्टा बाँच्नको लागि, आराम गर्नु पऱ्यो, भोलि काम गर्नुपर्छ, हाम्रो पनि अधिकार खोइ भन्ने कुरो त हामी मान्छेले त भन्न सक्छौँ, तर अन्य वन्यजन्तुले कसलाई भन्ने, त्यो जलचरले कसलाई भन्ने? हामीले यतातिर हामीले चाहिँ सोच्ने, राज्यले चाहिँ त्योतिर सोच्ने भन्दा पनि ठेक्का लगाउने, त्यहाँबाट राजस्व उठाउने, त्यहाँबाट बढीभन्दा बढी दोहन गर्ने र बढीभन्दा बढी चाहिँ उत्खनन गर्ने भन्ने जुन नीति लिएको छ नि, गाउँपालिकाको चाहिँ अध्यक्ष होस्, नगरपालिकाको चाहिँ मेयर होस् या यो जिल्ला समन्वय समितिको संयोजक होस्, उसलाई त अधिकार दिएको छ नि। यदि कसैले चाहिँ कानुनभन्दा बढी खन्यो भने कारवाही गर्ने, बन्द गराउने, निर्देशन दिने अधिकार त छ नि त। त्यो अधिकारहरू प्रयोग गरेर खोइ आजसम्म बन्द भएको, आजसम्म कुनै चाहिँ के अरे चाहिँ ठेक्का बन्द भएको भन्ने छ? मैले यहाँलाई कुरा गरेँ, रातो नदीको सम्मानित सर्वोच्च अदालतले मुद्दा परिसकेपछि त्यो उत्खननै बन्द गर्नु भनेर सम्मानित सर्वोच्च अदालतमा चाहिँ आउनु भनेर चाहिँ अन्तरिम आदेश जारी भएको छ। त्यो कन्टिन्यू चलिरहेको छ, त्यो भोलि फैसला चाहिँ होला, आफ्नो ठाउँमा छ। यो अवस्था चाहिँ मैले देखेको छु।
अलिकति यो विषयभन्दा अलिकति फरक विषय जोड्न चाहेँ मैले। काठमाडौँ महानगरपालिकाको जुन कोभिडको बेलामा जुन एउटा भित्ते लेखन एउटा चित्र बनेको थियो होइन, अग्रभागमा काम गर्नेहरूलाई सम्मान भनेर कुनै आर्टिस्टले एउटा चित्र बनाएको थियो, त्यतिखेर चाहिँ यो भएन, यो विपरीत भयो, नियम विपरीत भयो, बनाउनु हुँदैन भनेर महानगरले मेट्यो। अहिले फेरि त्यही महानगर चाहिँ संस्कृति झल्किने भन्दै भित्ताभरि चित्र बनाइरहेछ। कतिको जायज हो, के हो सर यो कुरा अलिकति बुझाइदिनु।
वास्तवमा यहाँनिर जस्तै हामी देख्छौँ कुनै पनि चाहिँ राज्य राज्य बिचमा लडाइँ भयो भने होइन, आर्मीहरूको फोटो बनाउने हामीले अन्य देशमा पनि देखेको छौँ, मूर्ति बनाउने आर्मीहरूको होइन। त्यो भनेको के हो भने ऊर्जा होस्, लडाइँको लागि, आफ्नो देश रक्षाको लागि ऊर्जा होस् भनेर बनाएको चिजहरू हो। त्यस्तै यो चाहिँ भनौँ न 72 सालमा भूकम्प गयो, कति मान्छेले ज्यान गुमाए, कति मान्छेले त्यो ज्यान बचाउनुको लागि काम गरे, उनीहरूको पनि एउटा चाहिँ ठुलो चाहिँ हात थियो होला त्यो संरक्षण गर्नुमा होइन। त्यस्तै यहाँले भनेको जस्तो चाहिँ अहिले चाहिँ विभिन्न किसिमको चाहिँ त्यो बेलामा चाहिँ यो चाहिँ कोभिड आयो होइन। कोभिडमा कोही पनि डक्टरहरू, नर्सहरू चाहिँ कोही मान्छेको चाहिँ कोही पनि बिरामीको चाहिँ छेउमा जाँदैन थियो, त्यही कारणले मान्छे मऱ्यो। जो चाहिँ आफ्नो आँट साहसले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ गए त्यहाँनिर उपचार गरे, मान्छेहरू बचाए। त्यो साहसिक एउटा चाहिँ कदमको लागि कसैले चाहिँ के गरे भन्दाखेरि चाहिँ आर्ट्स बनाए। त्यो थाहै होइन, त्यो अस्थायी थियो, त्यो अस्थायी हो। कुनै बेलामा त्यो भनेको चाहिँ के भन्दाखेरि इमर्जेन्सीको बेला मान्नुपर्छ त्यसलाई। इमर्जेन्सीमा उनीहरूलाई उत्साहको लागि गरिएको चिज हो। त्यस कारणले त्यो हदसम्म मैले चाहिँ यो गैर कानुनी हो भनेर चाहिँ न म आफूले चाहिँ के अरे दृश्य प्रदूषण भयो भनेर मुद्दा पनि हालिनँ र मैले त्यसलाई के रूपमा मैले समर्थन गरेँ भन्दा यो ऊर्जा प्राप्त गर्नुपर्छ, यो ऊर्जा हो भन्ने कुराले मैले लिएँ। अब त्यति भन्दा भन्दै अब आएर चाहिँ के अरे चाहिँ पालिकाले भनौँ होइन, काठमाडौँ महानगरपालिकाकै कुरा गरौँ न अहिले होइन, अहिले चाहिँ विभिन्न चाहिँ सम्पदाको वरिपरि होइन, सुन्धाराको वरिपरि विभिन्न चाहिँ सांस्कृतिक रूपमा झल्किने चाहिँ हाम्रो चाहिँ फोटोहरू राखेको छ, मन्दिरहरूको फोटो छ। यो के हो र त्यो के हो भन्ने दुईवटा फरक छ। त्यो के हो भन्दाखेरि क्षणिक रूपमा बनाएको चिज हो, त्यो नगरपालिकाले त्यहाँ तत्कालको रूपमा त्यो मेट्यो। त्यो मेट्नुको एउटै मात्रै हाम्रो कानुनी व्यवस्था के छ भन्दाखेरि चाहिँ हाम्रो फोहोर मैला व्यवस्थापन ऐन 2068 चाहिँ अनधिकृत रूपमा भित्ते लेखन भन्ने शब्द छ। यदि स्वीकृति लिएर लेखेको भए त्यसलाई कानुन त मान्यता हुन्छ, त्यो चाहिँ लङ लास्टिङ पनि हुन्छ, त्यो मेट्न पनि पाइँदैन। अथवा त्यसमा कसैले रासो तिरेर गर्ला अथवा कसैले नतिरी गर्ला, त्यो त एग्रिमेन्ट त पालिकासँग हो। भनेदेखि अहिले आएर जुन बनाइरहेको कुरा के हो भने जस्तै यहाँ धनगढीको कुरा गरौँ न, जसरी धनगढीमा अहिले बनाइरहेको छ, यो चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ पहिचान झल्किने, विदेशीहरू आउँदाखेरि यहाँ यो यो चिज रहेछ है, खुल्ला किताब हो भनेर चाहिँ झल्काउने कुरालाई हामीले अन्यथा भन्नु हुँदैन। तर कतिखेर भन्नुपर्छ भन्दाखेरि, कतिखेर चाहिँ दृश्य प्रदूषण हुन्छ भन्दाखेरि काठमाडौँको हरेक वालमा यस्तै पेन्टिङ गरियो, कुनै पनि ठाउँ बाँकी भएन भनेदेखि चाहिँ फेरि त्यहाँनिर क्वेसन हुन्छ। कुनै पनि चिज धेरै भयो भने, हुनुपर्ने भन्दा धेरै भयो भनेदेखि त्यो चाहिँ के हुन्छ, प्रदूषण हुन्छ। मान्छेले पनि एउटा कपडा लाउने ठाउँमा चाहिँ 50वटा कपडा टालेर लगायो होइन, झुन्ड्याएर लगायो, कपडाको नाममा बोरा सबैतिर झुन्ड्याएर लगायो भने त्यो प्रदूषण भयो नि त।
अह भयो।
तर एउटा कोट लाउँदा त हुँदैन नि त, एउटा सर्ट लाउँदा नहोला, पन्जा लाउँदा नहोला। त्यस कारणले गर्दा मेरो डेफिनेसन के छ भन्दाखेरि सीमित रूपमा पहिचान झल्काउने खालको पालिकाले यदि त्यसो गर्छ भने त्यसलाई अन्यथा भन्न मिल्दैन। किनभने हाम्रो चाहिँ भित्ता, सार्वजनिक ठाउँहरू त्यो पालिकाकै संरक्षणभित्र पर्छ। त्यस कारणले यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ पहिचान झल्किने, विश्वले त्यसलाई चाहिँ मार्गदर्शनको रूपमा लिने र त्यसबाट पर्यटन वृद्धि हुने किसिमको चाहिँ यदि नीति लिएर गरेको हो भने त्यसलाई हामी सही नै मान्छौँ, हाम्रो कानुनले अन्यथा भन्दैन। तर त्यही कुरो चाहिँ जता भन्यो त्यतै काठमाडौँमा चाहिँ लाखौँ त्यस्तो बन्यो भने चाहिँ फेरि प्रदूषण हुन्छ होइन। यही कोठामा अहिले दुईवटा बत्ती बल्यो भने केही फरक पर्दैन, तर यहाँ 100वटा बत्ती बालिदिनु भयो भने त्यो प्रदूषण होइन। त्यस कारण मैले यसलाई यसरी हेरेको छु।
भनेपछि त्यति बेला चाहिँ आधिकारिक रूपमा कतैबाट नियम अनुसार नलिकन नियुक्ति अथवा भनौँ अनुमति नलिकन चाहिँ बनाएको भएर चाहिँ त्यो मेटाउन पायो होइन।
हजुर हजुर, त्यो अनधिकृत भन्ने शब्द मैले प्रयोग गरेको कारण त्यो हो।
अहिले चाहिँ ठिक छ, यो विषयमा फेरि फेरि कुराकानी गर्दै गरौँ ल। अलिकति मलाई यो सरकारी गाडीहरू थन्किएको विषयमा जोड्न मन लाग्यो मलाई। तपाईँले पनि लामो समयदेखि यसमा बहस गरिरहनु भएको छ, मुद्दा पनि चलिरहेको छ, सरकार सर्वोच्चले अन्तरिम आदेश पनि दिएको छ, जति पनि पुराना गाडीहरू थन्किएका गाडीहरू छन् तिनीहरूलाई रिसाइक्लिङ गर्ने हो कि के गर्ने हो भनेर अन्तरिम आदेश दिइसक्दा पनि अझै पनि त्यस्तो अवस्था देखिँदैन। यसलाई कसरी लिनुभएको छ?
वास्तवमा यो चाहिँ जति पनि नेपाल सरकारको मातहतमा रहेका सेतो प्लेट भनौँ, पहेँलो प्लेट भनौँ होइन, यी प्लेटहरू सबै हाम्रो पैसाले, हाम्रो राजस्वको पैसाले किनेको सम्पत्ति हुन्। यी तपाईँ हामी सबैको चाहिँ सम्पत्ति हो। त्यस्तो सम्पत्तिको संरक्षण गर्ने दायित्व चाहिँ नेपाल सरकारको, राज्यको हो। त्यस कारणले गर्दा मैले लगभग देशैभरिको चाहिँ 4 वर्ष लगाएर चाहिँ फोटो खिचेँ, जहाँ चाहिँ नेपाल सरकारले नयाँ गाडी किनेको 2 वर्षमा चाहिँ ग्राउन्डेड भएको छ, 4 वर्षमा ग्राउन्डेड भएको छ, घाममा राखेको छ, पानीमा राखेको छ, अनि गाडीको चाहिँ बिलबुक हेर्ने भए 2 वर्ष मात्रै किनेको भएको छ। यस्तो गाडीहरू चाहिँ मैले हरेक अफिसमा भेटेँ है। त्यो सबै चाहिँ के अरे चाहिँ कलेक्सन गरिसकेपछि मैले एउटा डिसिसन गरेँ, यो त हाम्रो पैसाले चाहिँ किनेको सम्पत्ति हो, यो आर्थिक दुरुपयोग भयो एउटा। अर्को कुरो चाहिँ कुनै पनि अफिसमा जाँदाखेरि सबभन्दा पहिला के देख्नुपर्ने भन्दाखेरि त्यही थोत्रे गाडी देख्नुपर्ने होइन। त्यो कारणले गर्दाखेरि त्यो दृश्य प्रदूषण भयो भने एउटा मैले मेरो आफ्नो मुद्दाको मागमा। र अर्को मैले उठाएँ वातावरण प्रदूषण भयो, त्यहाँनिर चाहिँ पेट्रोलहरू छ, डिजेलहरू छ, त्यहाँ रङ छ, त्यो रङहरू सबै माटोमा गएर मिसिने भयो। त्यो माटोमा गएर मिसिएपछि माटो पनि प्रदूषण भयो, त्योसँग कन्टामिनेसन भएको, त्यो सँगसँगै भएको पानी आउँछ, त्यो पानी पनि के भयो भन्दाखेरि फोहोर भयो, प्रदूषित भयो भनेर मैले चाहिँ 3वटा कुरालाई उठाएर सम्मानित सर्वोच्च अदालतमा चाहिँ यो गाडीलाई जुन चाहिँ थन्क्याएको गाडीलाई तत्काल बनाएर चाहिँ चलाउनु पर्यो एउटा माग। अर्को चाहिँ यो गाडीहरूको चाहिँ जुन चाहिँ चल्दैन यो गाडीलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो ठाउँबाट निकालेर त्यसलाई व्यवस्थापन गर्नु पर्यो होइन। र अर्को चाहिँ यो गाडी चाहिँ के अरे चाहिँ कुनै पनि अफिसले गाडी किनिसकेपछि अगाडिको गाडी नबेचिकन किन्नु पाइँदैन भन्ने कुराको चाहिँ मैले चाहिँ सुप्रिम कोर्टमा चाहिँ मुद्दा लिएर गइसकेपछि अदालतले नेपाल अधिराज्यभरि चाहिँ यस्ता गाडीहरू कति छन्, कस्तो अवस्थामा छ, कुद्ने कुन अवस्थामा छ, नकुद्ने कुन अवस्थामा छ, कति सामानहरू चाहिँ कम्प्युटर टेलिभिजनदेखि लिएर सारा कति छ, त्यसको सम्पूर्ण चाहिँ के अरे चाहिँ प्रतिवेदन चाहिँ पेस गर्नु अदालतमा भनेर चाहिँ त्यो पेस गरेको छ होइन। 6 महिना लगाएर चाहिँ पेस गरेको छ र त्यस पछाडि केही कार्यान्वयन भयो, मुद्दा चलिरहेको छ, तारिक बोकिरहेको छु मैले, मुद्दा चलिरहेको छ। तर त्यो प्रतिवेदनले सिंहदरबारमा आज गएर चाहिँ पहिलाको जस्तो गाडी भेट्नुहुन्न। त्यो गाडी कहाँ गयो त्यो त मलाई पनि थाहा छैन होइन। त्यो चाहिँ अब बनाएर चलायो भन्ने कुरो मैले सुनेको हो, कति गाडीहरू चाहिँ स्क्र्याप गरियो भन्ने सुनेको हो। र विभिन्न चाहिँ क्षेत्रमा अफिसहरूमा गाडीको चाहिँ न्यूनीकरण चाहिँ भएको छ, तर त्यसलाई पूर्णतः कार्यान्वयन भएको छैन। र सरकारले समय समयमा चाहिँ नयाँ गाडी किन्नु नदिने, अगाडि गाडी बेचेर मात्रै किन्ने भन्ने यस्तो पोलिसी बनायो। तर नेपाल सरकारले सर्वोच्च अदालतमा चाहिँ जुन प्रतिवेदन पेस गरेको छ, त्यो प्रतिवेदन पेस गर्दा चाहिँ नयाँ कानुन बनाउने, त्यसपछि लिलामको सहज कानुन बनाउने र यसलाई चाहिँ हरेक वर्ष डाटा अपडेट गर्ने र नयाँ गाडी किन्दाखेरि इन्ट्री सिस्टम भनेर चाहिँ एउटा चाहिँ के चाहिँ फर्म बनाएको छ। त्यो फर्ममा इन्ट्री गरिसकेपछि कम्प्युटरबाट इन्ट्री गरेपछि गाडीहरू किन्न पाइन्छ भन्ने छ। तर मुद्दा चाहिँ अन्तिम भएको छैन, त्यसलाई मैले कार्यान्वयन भयो भन्नु मिल्दैन। अब सुप्रिम कोर्टले फैसला गरेपछि एउटा किसिमको चाहिँ कानुन आउला भन्ने लाग्छ मलाई।
अलिकति फरक प्रसङ्ग जोड्न चाहेँ मैले। भर्खरै लगानी सम्मेलन सकियो होइन।
हजुर,
लगानी सम्मेलनमा वातावरणसँग सम्बन्धित वातावरणलाई जोगाउनुपर्छ भन्ने खाले चाहिँ कतैबाट कुनै पनि देशले अथवा कुनै पनि व्यक्तिहरूले चाहिँ कुरा उठाएको पाइएन। यसलाई कसरी लिनुभएको छ?
वास्तवमा लगानी भन्ने बित्तिकै त्यो लगानी हाम्रै माटोमा गर्ने हो, हाम्रै क्षेत्रमा गर्ने हो। विभिन्न डेभलपमेन्टको चाहिँ चरणहरू होला होइन, कुन ठाउँमा दिने, जङ्गलको छेउमा चाहिँ होटल बनाउन दिने हो कि इन्डस्ट्री बनाउन दिने हो कि अथवा चाहिँ के अरे चाहिँ नदीको छेउमा चाहिँ के अरे चाहिँ कुनै इन्डस्ट्री राख्नु दिने हो कि भन्ने कुरो त नेपाल सरकारको दायित्वभित्र र कर्तव्यभित्र पर्छ। लगानी गर्ने त को भन्दा विदेशीहरू, बाहिरको मान्छेहरू हो होइन। बाहिरको कम्पनी हुनसक्छ, राज्य हुनसक्छ।
त्यस्तो अवस्थामा त उहाँहरूले त कहाँ लगानी गर्ने, कुन ठाउँमा कहाँनिर चाहिँ वातावरण बिग्रिएको छ भन्ने त उहाँहरूलाई थाहा हुँदैन। तर नेपाल सरकारले नीति बनाउँदाखेरि चाहिँ के बनाउनु पर्थ्यो भन्दाखेरि चाहिँ यहाँ हाम्रो चाहिँ के अरे चाहिँ वातावरण संरक्षण गरेर होइन, वातावरण संरक्षण गर्ने गरेर उद्योगहरू स्थापना गर्नु दिने अथवा होटलहरू स्थापना गर्नु दिने अथवा कुनै पनि चाहिँ इन्डस्ट्रीहरू स्थापना गर्नु दिने भन्ने एउटा चाहिँ नीति र छलफल हुनुपर्थ्यो होइन। जस्तै ब्याङ्कले पनि अहिले चाहिँ ग्रिन ब्याङ्क भनेर चाहिँ होइन, ग्रिन लगानी होइन, हरित गृहलाई चाहिँ प्रमोसन गर्नको लागि, प्रमोट गर्नको लागि त्यसमा लगानी गर्ने भन्ने एउटा चाहिँ नीति छ होइन। त्यो बावजुद राज्यले चाहिँ जलवायु परिवर्तनको विषयमा त कुरो उठ्ने कुरै भएन होइन, किनभने जलवायु परिवर्तन भन्ने ग्लोबलाइजेसनको कुरा भयो, सबैको कारणले भएको, हाम्रो देशको कारणले भएको होइन भनेर हामी भन्छौँ। भनेदेखि अर्को चाहिँ के छ भन्दाखेरि लगानी सम्मेलनमा यो कुरो नउठ्नुको कारण एउटा कारण मैले देखेको छु। जस्तै अहिले हामीहरूले चाहिँ वातावरण संरक्षणको कारणले गर्दाखेरि चाहिँ हामी यो ठाउँमा दिन्न, त्यो ठाउँमा दिन्न, यहाँ दिन्न भनेर भन्यो भने के गर्छ भनेर भन्दा लगानी गर्न आउँदैन होला भनेको कारणले गर्दाखेरि चुप लागेर चाहिँ लगानी कहाँ कहाँ गर्छौ गर भने। जस्तै अहिले यहाँ उदाहरण लिउँ, रारामा चाहिँ के अरे चाहिँ 5 स्टारको चाहिँ होटल खोल्नुको लागि एग्रिमेन्ट भयो, रारामा कहाँनिर दिने त? रारा त संरक्षण क्षेत्र पनि हो, रारा तालमै दिने हो कि वरा दिने हो कि बिचमा दिने हो कि कहाँनिर दिने हो त होइन। जस्तै विभिन्न यो चरणहरू चाहिँ छ हाम्रो चाहिँ होइन। यो भएको हुनाले चाहिँ त्यो नउठ्नु अथवा वातावरण संरक्षणको र जलवायु परिवर्तनको विषयवस्तु नउठ्नुको कारण चाहिँ त्यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ भोलि आउने समस्यालाई अगाडि नभनिकन भोलि उनीहरूले लगानी गर्दाखेरि तिमीहरूले यो यहाँ यो ठाउँमा लगानी गर्न पाउँदैनौ भनेर मुद्दा पऱ्यो भने लगानी त विचलित भयो नि त होइन। त्यो त लगानी त के अरे स्थायी लगानी भएन नि त होइन। जस्तै अहिले चाहिँ राष्ट्रिय निकुञ्जको बिचमा चाहिँ के अरे होटल खोल्नु दिने भनेर एग्रिमेन्ट भएको रहेछ, भोलि कानुनले नदिनु पनि सक्छ। जस्तै हुन त यहाँलाई चाहिँ म नोट गराउँ, त्यो नदिनु सक्छ भनेर चाहिँ हिजै मात्रै पनि के अरे राजपत्रमा आए केही कुराहरू है। राजपत्रमा चाहिँ राष्ट्रिय निकुञ्जभित्र प्रतिबन्ध लगाएको बाहेक लगाउन सक्ने नलगाएको अवस्थामा चाहिँ जहाँ पनि खोल्नु दिने भन्ने कुराको आयो। यो वास्तवमा चाहिँ हाम्रो नेपालको संविधानको चाहिँ धारा 30 मा जुन व्यवस्था गरेको छ वातावरण विकास भनेर, त्यसको सन्तुलन भनेर त्यसको ठ्याक्कै विपरीत हो, त्यसको ठ्याक्कै विपरीत हो। जुन चाहिँ के अरे चाहिँ यो चाहिँ कानुन आयो होइन, यो चाहिँ के अरे चाहिँ राष्ट्रिय निकुञ्जभित्र चाहिँ उद्योग धन्दा खोल्नु दिने होइन, होटल बनाउनु दिने। यो चाहिँ कहाँनिर गएर मिसिन्छ भन्दाखेरि चाहिँ वातावरण विकासको सन्तुलन नगरिकन हुँदैन है। भएको हाम्रो राष्ट्रिय निकुञ्ज सबै सिद्धियो भनेदेखि सबै ठाउँमा होटल बनाउनु दियो भने हाम्रो संरक्षण क्षेत्र खोइ त। त्यस कारणले यो विषयवस्तुलाई चाहिँ के अरे सरकारले के गरेको छ भन्दा लगानी जहाँ पनि गर्नु दिने भन्ने जुन नीति लियो नि, यो चाहिँ दिगो हुँदैन भन्ने मेरो चाहिँ भनाइ हो।
हुन्छ, हामी अन्तिममा छौँ। मैले सोध्न छुटाएको र सरले भन्नुपर्ने केही छ?
वास्तवमा हामी वातावरण संरक्षणमा लागिराख्ने हामी कानुन व्यवसायीहरू, नागरिकहरू र स्थानीय लेभलमा जो काम गर्नुहुन्छ उहाँहरूले एउटा ज्यानको बाजी लगाएर नै वातावरण संरक्षणको काम गरिराख्नु भएको छ। हामी सुनिराखेको छौँ समाचारहरूमा होइन, त्यस्तो घटनाहरू पनि भइरहेको छ। जस्तो यहाँले अघि चाहिँ कुरा गर्दा ढुङ्गा गिटी बालुवा उत्खननलाई चाहिँ के अरे रोक्नको लागि गएको जुन चाहिँ हाम्रो चाहिँ औरी खोलामा दिलीप महतो भन्ने भाइलाई चाहिँ त्यो ढुङ्गा गिटीकै क्रसरको मान्छेहरूले चाहिँ मारे र कानुन बमोजिम उनीहरूलाई अहिले जन्मकैद भएको छ। मान्छे त मरेको कुरा त के हो भने फर्केर आउँदैन।
आउँदैन।
त्यस कारणले गर्दाखेरि जुन स्थानीय लेभलमा त्यो संरक्षणको लागि काम गर्नुभएको छ उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु यहीँबाट।
हुन्छ, यहाँको समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो वातावरण कानुनविद पदमबहादुर श्रेष्ठ। उहाँसँगको कुराकानी सँगसँगै आजको लागि रोलिङ राइज एन्ड साइनको समय सकिसकेको छ। अर्को हप्ता यस्तै यस्तै विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com। देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न, सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ, मात्र अर्थरोजगार.com मा। तपाईँले हामीलाई www.artharojgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।